नमस्ते, हजुरको शुभ नाम बताइदिनु न।
नमस्कार, मेरो नाम अनकलाल राजवंशी, घर यही हो, कन्याम खबर 7 फर्सादेखि।
अनकलाल राजवंशी, घर यहीँ। तपाईँलाई यो योजना कहाँदेखि कहाँसम्म कस्तो के के बन्ने भन्ने थाहा छ?
हो, यो त तपाईँको यो निम चौकदेखि हाम्रो यहाँ तपाईँको सानो किसानसम्म अरे सुनेको।
चन्द्रमणि प्रतिष्ठान हुँदै फेरि यसमा थुप्रैवटा आयोजनाहरू छन्। भनेको निर्माण व्यवसाय चाहिँ फरक फरक छ, तथापि सरकारले यो चाहिँ ठेक्का आह्वान गरिसकेर सबै निर्माण व्यवसायहरूले यसले काम थालिरहेको अवस्था छ।
खोइ यहाँ खोइ हाम्रो 3 करोड अरे यहाँदेखि सानो किसानसम्म, फेरि सानो किसानदेखि तपाईँको चन्द्रमणि त्यो प्रतिष्ठानसम्म, अनि फेरि सानो किसानदेखि यता तपाईँको त्यो रमेश पौडेलको घरसम्म, त्यस्तै सुनेको। खोइ यहाँ अब यहाँ हेर्नु न, खाल्टो साल्टो बनाएर तपाईँको कति अप्ठ्यारो यहाँ भएको छ।
अवश्य पनि जस्तो यहाँ चाहिँ काम गरिरहँदाखेरि केही दिन असहज हुन्छ, असहजता पछाडि नै फेरि पनि पुरानो चिजलाई नष्ट गरेपछि नै नयाँ चिजको जन्म हुने हो होइन। तथापि तपाईँहरूलाई जस्तो यो सरकारले गरेको कामप्रति तपाईँहरूले राम्रो गर्यो भन्ने लाग्छ कि यो चाहिँ बेकारै गर्यो, कस्तो लागिरहेको छ?
होइन, काम गरेपछि त राम्रै हो, बेकार किन हो, काम गरेपछि राम्रै हो, तर खोइ गर्छ।
निर्माण व्यवसायहरूले अरूतिर काम गर्दै हुन्छ। अहिले हामी भर्खर बोल्दै आउँदैछौँ होइन, अरूतिर त्यो कामहरू गरिरहेको अवस्था छ।
ए हो कि हामीलाई शङ्का लाग्छ कि यहाँ कामै छोडिदियो कि के, सबै त्यो अहिले महँगाइ महँगाइ भन्दैछ। तपाईँको तेल अहिले 240 कि 37 रुपियाँ पुगिसक्यो डिजल।
त्यो भएर भार निर्माण व्यवसायले काम पो छोडे हो कि भन्ने शङ्का होइन।
कि शङ्का त्यही हो।
तथापि अहिले हामी यही फिल्डमा अहिले हामी चाहिँ कहाँ कसरी काम भइरहेको छ भनेर हिँडिरहेको अवस्था छ।
ए
निर्माण व्यवसायीहरूले अरू साइडमा कहीँ खोलामा ग्याबिङ लगाउने काम गरिरहेको छ होइन, कहीँ चाहिँ यो सब बेसको काम गरिरहेको छ होइन, त्यो भइरहेको अवस्था छ।
गरिरहेको छ।
पक्कै पनि यहाँको चाहिँ यो साइडको प्लम लगाउने काम सम्पन्न गरेको रहेछ। अब यहाँ माटो फिल गर्ने र गर्ने कुरा रहेछ होइन।
यहाँ तपाईँको प्लमको काम माटो।
भनेपछि यो काम देखिरहँदाखेरि आफ्नो घर अगाडिपट्टि चाहिँ अब राम्रो चाहिँ विकास निर्माणका चाहिँ पूर्वाधार मध्येको एउटा मुख्य सडकै रहेछ होइन।
हजुर हजुर,
घरबाट फुत्त निस्किरहँदाखेरि कालोपत्री बाटोमा सर हिँड्न पाइरहँदाखेरि यहाँका नागरिकहरू खुसी छन्।
कालोपत्र खुसी छ, खुसी छ,
सरकारलाई के भन्न चाहनुहुन्छ?
एकदम राम्रो हो, राम्रो हो।
धन्यवाद दिन चाहनुहुन्छ।
कालोपत्र छिटो भएपछि तपाईँको फेरि बर्खा पनि लाग्न आँटेको छ, छिटो भयो भने अति राम्रो हो।
हस् दाइ, हजुरको यो महत्त्वपूर्ण सल्लाह सुझावको लागि धन्यवाद।
ठिकै छ।
Thank you.